नमस्कार साथीहरू, पुरानो कानुन अनुसार बैङ्किङ कसुरको मुद्दा अदालतमा दायर भई विचाराधीन अवस्थामा रहेको छ। अहिले आएर नयाँ कानुन पनि आयो। नयाँ कानुन आउँदाखेरि त्यसमा सजायमा हेरफेर गरेको छ। अब ती मुद्दाहरूको फैसला हुँदाखेरि पुरानो कानुन अनुसार सजाय हुन्छ कि नयाँ कानुन अनुसार हुन्छ, आज हामी यही विषयवस्तुमा चर्चा गरौँ। कसैको ब्याङ्क एकाउन्टमा पर्याप्त रकम छैन भन्ने कुरो थाहा जानकारी हुँदाहुँदै यदि उसले चेक काटिदिने कार्य गरेको छ भने त्यो कार्य भनेको अपराध हो। त्यसलाई चेकको जरियाबाट उठेको बैङ्किङ कसुर भनिन्छ। त्यसलाई चेक बाउन्सको कसुर पनि भन्ने गरिन्छ। यस्तो चेकको जरियाबाट उठेको चेक बाउन्स मुद्दामा पहिला के हुन्थ्यो भने दुईवटा मार्ग अपनाएर उपचार खोज्ने गरिन्थ्यो। एउटा भनेको विनिमय अधिकार पत्र अन्तर्गत चेक अनादरको मुद्दा दायर गरेर, जुन कि दुनियाँवादी फौजदारी हुन्थ्यो। अर्को भनेको प्रहरी मार्फत बैङ्किङ कसुरको मुद्दा दायर गर्ने गरिन्थ्यो। पुरानो कानुन अनुसार बैङ्किङ कसुरको मुद्दा दायर हुँदाखेरि त्यहाँनिर के हुन्थ्यो भने विगो भराइदिने एउटा सजाय हुन्थ्यो, अर्को भनेको विगो बराबरको जरिवाना पनि हुन्थ्यो र केही दिन सजाय पनि हुन्थ्यो, अर्थात् कैद पनि हुने गर्दथ्यो। पुरानो कानुन अनुसार के सजाय हुन्थ्यो भने चेक काटिदिने व्यक्तिलाई चेकमा भएको रकम बराबरको विगो भराइदिने र सोही बमोजिमको जति विगो हो विगो बराबरको जरिवाना र केही दिन कैद पनि तोक्ने गरिन्थ्यो। अहिले के भयो भने 2082 साल वैशाख 24 गते चेक अनादर सम्बन्धी कानुन खारेज गर्यो र बैङ्किङ कसुर सम्बन्धी कानुनमा संशोधन गरेको छ। बैङ्किङ कसुर सम्बन्धी संशोधन गर्दाखेरि चेक बाउन्स गर्ने प्रक्रिया स्पष्ट रूपमा तोक्यो र चेक बाउन्स गर्ने प्रक्रियामा नै उसलाई पैसा भुक्तान गर्ने समय पनि दिने गरियो। त्यसपछि सजायमा पनि फेरबदल भएको छ। सजायमा के भयो भने जरिवानाको हकमा 5% मात्रै गरेको छ। पहिला के हुन्थ्यो भने विगो बराबरको जरिवाना भनेपछि विगो जति छ त्यति 100% जरिवाना हुन्थ्यो। अहिले के भयो भने विगोको 5% मात्रै जरिवाना हुन्छ। त्यसैगरी पहिला के हुन्थ्यो भने विगो मात्रै भराइन्थ्यो, अहिले विगोको साथसाथै विगो र कानुन बमोजिमको ब्याज पनि भराइन्छ। त्यसैगरी विगोको आधारमा कैद पनि हुने व्यवस्था गरिएको छ। विगो जति बढ्दै जान्छ कैद पनि त्यही हिसाबले बढ्दै जान्छ। 4 वर्षसम्म, अधिकतम 4 वर्षसम्म जेल सजाय हुन सक्छ। मिनिमम यदि 15 लाख रुपियाँसम्म विगो रहेको छ भने 1 महिनासम्म कैद हुन्छ। त्यसैगरी जति विगो बढ्दै जान्छ त्यही अनुसारले कैद पनि बढ्दै जान्छ र अधिकतम 4 वर्षसम्म कैद हुन सक्छ। अब प्रश्न के रह्यो भने पुरानो कानुन अनुसार मुद्दा दायर भएर अदालतमा विचाराधीन छ, नयाँ कानुन पनि आयो। नयाँ कानुनले जरिवानाको हकमा सहुलियत गरेको छ, कम छ, कैदको हकमा बढी छ र विगोको हकमा विगो र ब्याज पनि अहिले रहेको छ। भनिसकेपछि पुरानो कानुन अनुसार विगो भराइन्छ अथवा कैद हुन्छ अथवा जरिवाना हुन्छ कि नयाँ कानुन अनुसार हुन्छ, यो कुरो महत्त्वपूर्ण रह्यो। नेपालको कानुनी व्यवस्थालाई हेर्दाखेरि यदि पुरानो कानुनमा कुनै कसुरमा सजाय कम थियो र पछिल्लो समयमा आएको कानुनले त्यसमा सजाय बढाएको छ भने पुरानो कानुन अनुसार नै उसले कम सजाय पाउने हो। त्यसैगरी पुरानो कानुनमा सजाय बढी थियो र पछिल्लो कानुनमा सजाय घटाएको छ भने घटेको सजाय अर्थात् नयाँ कानुन बमोजिम उसले सुविधा पाउँछ। अब हामीले बैङ्किङ कसुर मुद्दामा त्यसलाई रिलेट गर्दाखेरि विगो, जरिवाना र कैद तीनटा सजायको कुरो रहन्छ। भनिसकेपछि विगोको हकमा पहिला पनि विगो भराइन्थ्यो, अहिले पनि विगो भराइन्छ। चेक बमोजिमको विगो पाउनेमा कुनै पनि विवाद भएन। त्यसैगरी विगो रकमको ब्याज पहिला के थियो भने ब्याज भराइने कुरो थिएन, नयाँ कानुनले ब्याज पनि भराउने कुरो गर्यो। भनिसकेपछि अब पुरानो कानुन अनुसार दायर भएको मुद्दामा अहिले ब्याज नपाउन पनि सक्छ। त्यसैगरी अब जरिवानाको कुरो आयो। पुरानो कानुन अनुसार चेकमा जति रकम हुन्छ विगो बमोजिम नै जरिवाना हुन्थ्यो भने अहिले के छ भने 5% मात्रै, विगो रकमको 5% मात्रै जरिवाना हुन्छ। भनिसकेपछि नयाँ कानुनले जरिवानाको हकमा सहुलियत दिएको छ। अब अदालतबाट फैसला हुँदाखेरि विगो बमोजिम जरिवाना तिर्नु पर्दैन, विगोको 5% मात्रै जरिवाना तिर्नुपर्ने हुन्छ। त्यसैगरी कैदको हकमा हेर्दाखेरि यदि पुरानो कानुन अनुसार कैद कम हुने रहेछ भने कम कैद सजाय भयो, यदि नयाँ कानुन अनुसार कैद कम हुन्छ भने नयाँ कानुन अनुसार हुन्छ। भनिसकेपछि कैद गर्दाखेरि जुन कानुन अनुसार सुविधा पाउँछ, जुन कानुनमा कम सजाय हुन्छ, त्यही सजाय नै गर्न सकिन्छ। यस भिडियोमा मैले भनेका कुराहरू मेरो आफ्नो व्यक्तिगत राय हो, मेरो आफ्नो व्यक्तिगत ओपिनियन हो। यही बमोजिम नै फैसला हुन्छ भन्ने कुरो मैले ग्यारेन्टी गर्न सक्दैन। फैसला गर्ने अधिकार न्यायाधीशको हुन्छ। न्यायाधीशज्यूले जसरी फैसला गर्नुहुन्छ त्यो फैसला सबैले मान्नुपर्ने हुन्छ। यो भिडियो यहीँ समाप्त गर्दछु। तपाईँको पनि कुनै प्रश्न अथवा जिज्ञासा छ भने हामीलाई लेख्नुहोला। धन्यवाद।